So hello guys, welcome back to my new vlog. र आज चाहिँ हामी जाँदैछौँ कता? कुल पूजा, कुलको मन्दिर जाँदैछौँ।
सकिन्छ जाऊँ जाऊँ।
यो भाइलाई चाहिँ आज होइन, अहिले गएपछि थाहा हुन्छ।
कुलको मन्दिर कतापट्टि गएर मन्दिर
यहाँ मेरो भा, यहाँ यो यसलाई मोटो भ्लग बनाउनु भूत चढ्यो।
हाम्रो पूर्वाङ्ग हो क्या।
आजदेखि हाम्रो भ्लगिङ सुरु हुन्छ।
मोटो भ्लग होइन यार, मिनी भ्लग।
ए मोटो होइन यार, मिनी यार, सरी सरी।
त्यहाँ ऊ पनि देखाइदिएन।
मैले चाहिँ मिनी भ्लग चाहिँ मेरो आफ्नै च्यानल सन्दीप एजमा हालिदिन्छु, मेन्सन गरिदिनु। हजुर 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 हजुर।
ओ भाइ, अधिकारी भाइ, हो त्यहाँ एउटा गुफा पनि छ,
र अब चाहिँ हामी जाँदैछौँ उता, त्यहाँ एउटा गुफा पनि छ खतरा होला, गुफा नि म देखाउँछु।
हामी पनि भोलि जाने हो कि मन्दिर।
र मेरो यो हात चाहिँ कस्तो भने सिआइडी गर्ने थिएँ म, त्यही भएर हात चाहिँ माथि उठिआयो।
हो।
अनि उता चाहिँ हामी जान्छौँ र त्यहाँ यसो अलि भूतसुत देखिन्छ। अब स्कुलमा देखिरहेको भए नि खासै
स्कुलमा केटीहरू, हाम्रो क्लासको केटीहरू मेकअप गरेर आएर सेम भूत जस्तो देखिन्छ।
त्यही भएर देखिरहेको भए नि खासै केही आश्चर्य चाहिँ हामीलाई भन्न। र अब म त्यहाँ गएर भ्लग स्टार्ट नहानिकन त्यहीँ बाटोबाट स्टार्ट हान्ने बाचा राख्दै फेरि भ्लग एकछिनलाई बन्द गर्छु। हिँड्दा हिँड्दै मेरो साथी जस्तो राम्रो चन्द्रमा भेटिसकेँ। यो चाहिँ मेरो साथी जस्तो राम्रो थियो होइन। र यहाँ अगाडि मान्छे गइसकेँ, म एकछिन यहाँ के रोकेको थिएँ, गइसकेँ। ल म फेरि गएर भ्लग बनाउँछु। सो गाइज, अब चाहिँ हामी तल हिँड्नेछौँ जहाँ चाहिँ भूत आउने हामीलाई धेरै आशंका पाउँछ।
भूत बङ्गाला सुरु भइसक्यो, भूत बङ्गालै सुरु भइसक्यो।
म जसले पनि जे भने पनि म साइन्सको स्टुडेन्ट हो, मैले भूत चाहिँ मान्छु, धेरै बोल्ने होइन त्यहाँ बेतको अगाडि भनेर चाहिँ मैले भन्छु। र यहाँ चाहिँ हामी तिनजना मात्रै हिँडेछौँ। यहाँ तल एउटा स्कुल छ, यसलाई स्कुल होइन यसलाई कलेज भन्छ।
यसलाई मसँग छिटो
र यहाँ चाहिँ हामी हिँड्दैछौँ। एउटा यो बाबुलाई भूतले समात्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ, त्यही भएर हिँड्दै नै के भएर।
अधिकारी भाइ त चुप्प लाएर हिँड, डराउन जलाएर खान मिल्दैन।
यो चाहिँ हो हाम्रो बाटो। र अब भूत आयो भने पनि यहाँ चाहिँ भूतसित मात्रै डराउन्न है फेरि।
डर छैन नि,
तर होइन, हिँड्नेमा हामी भैली खेल्नु हिँड्ने नि।
अब मैले त्यहाँ देखिनँ, त्यही भएर म अलिकति तल गएपछि फेरि स्टार्ट हान्छु।
यहाँ भैली खेले जस्तो।
हिँड्दा हिँड्दै ल गाइज, यहाँ मैले चाहिँ यो सिसिटिभी देखेँ हो। यो सिसिटिभीको केही इज्जत छैन, मैले यहीँ लाइट बाल्दै हो।
के हो त्यो?
र यहाँ चाहिँ हामी हिँड्दैछौँ। त्यहाँ एउटा मन्दिर छ। अब यहाँ म पहिल्यै एकचोटि आएको थिएँ सानोमा, त्यो मन्दिर हो। यता अगाडि स्कुटी आयो। त्यो मन्दिरमा चाहिँ म पहिल्यै जमाना एकचोटि हजुरबासित आएको थिएँ कि जस्तो लाग्थ्यो, कि हजुरबालाई लिन आएको थिएँ कि किन चाहिँ आएको थिएँ, त्यो मन्दिर चाहिँ हो। र फेरि यो बाटा चाहिँ हामी हिँड्दैछौँ र यतापट्टि यो सबै सेती अनि नजिकको ठाउँ हो। र म चाहिँ हिँड्दैछु त्यहाँबाट। सो गाइज, र चाहिँ अब चाहिँ हामी होइन यता आइसकेका छौँ। र यहाँ मेरो साथी, उता बाबा, र हामी चाहिँ यता
यो पुरा यो
छेडो ठाउँ पुरै छेडो हो।
हिँड्दैछौँ होइन। यो ठाउँ चाहिँ लास्टै खटारो जस्तो ठाउँ छ, हिँड्न चाहिँ लास्टै गाह्रो छ।
प्ले ग्राउन्ड हो, यो प्ले ग्राउन्ड प्ले ग्राउन्ड भन्ने थाहा छ होला नि, यो गोस्टहरूको प्ले ग्राउन्ड हो कि
अनि भूत आउने ठाउँ चाहिँ खत्रै हो, यो प्ले ग्राउन्डै भनिन्छ यसलाई भूतको, किनभने यहाँ तलपट्टि अलिकति तल मसान घाट छ जहाँ मान्छेलाई चाहिँ जलाउँछन्।
प्ले ग्राउन्ड भन्छ यसलाई।
अब त्यति भएपछि अरू मैले केही भन्नु चाहिँ पर्ने, त्यही
भनौँ न।
भएर मैले यो साथी डराउँछ भनेर तन्त्र मन्त्र गरेर काम चाहिँ सिद्धाएँ।
होइन, म डराउन त साथी डराउन हेर होइन, अब दिउँसै भूत देख्दा चाहिँ नि
अब चाहिँ हामी तल चाहिँ जानुपर्छ। अब यस्तो फेरि दिउँसै भूत देख्दाखेरि चाहिँ मेरो साथी डराउन्न, स्कुलमा अहिलेसम्म डराएको छैन।
छैन।
फेरि राति हिँड्दाखेरि अलि त्यो भूतहरू चाहिँ अलि डराउने खालको हुन्छ नि, त्यही भएर त्यो भूतसित चाहिँ हामीले बचेर हिँड्नको लागि हिँड्दैछौँ।
म चाहिँ हाम्रो फिजिक्स पढाउने हाम्रो प्यारो सरलाई सम्झिन चाहन्छु, कृपया सर।
अब हाम्रो एउटा साथी थियो कृष्ण अधिकारी, राति त्यसको हामीले आँखा र दाँत मात्रै देख्यौँ भने यहाँ अगाडि हामी तिनजना तर्सिन्छौँ फेरि, किनभने मान्छे देखिन्न, आँखा र दाँत देखिन्छ। फेरि हामीले तर्स्यौँ भने यहाँबाट हामी कुद्दै अहिले मिलन चोक पुग्न सक्छौँ, त्यही भएर। अनि यहाँ बाबाले फेरि काम नपाखेरि ट्याँ ट्याँ पार्नुहुन्छ। र अब चाहिँ हामी हिँड्दैछौँ। यो भाइ यहाँ छ, म सबभन्दा लास्टमा हो। र अब चाहिँ हामी हिँड्दैछौँ।
बोल्दै हिँड्ने एकदम हुन्छ कि
म त कुलाइनको मन्दिरमा छु,
ए प्रणाम,
कुल मन्दिरमै छु म ठ्याक्कै।
यो फोन चाहिँ म यसो म्युट हान्न सक्छु है।
हजुर।
र हाम्रो चाहिँ यता बाटो खासै राम्रो चाहिँ छैन है, यस्तै बाटो हामी अघिदेखि हिँडेको।
थोरै तल आयो हामी, कति अझै तल छ होला, माथितिर त छ होला।
देख्ने बेला सजिलो लाग्यो नि, बाटो चाहिँ अलिक खत्रै महा खतरा गाह्रो है। यतापट्टि अर्को मोबाइलमा मैले लाइट बाल्दैछु।
यहाँ चाहिँ खोलाको ढल छ क्या,
यहाँ एउटा माकुरो
ढलाउने बाटो यतै हो, यो
होइन, यो पहिरो गएको ठाउँ। र यता चाहिँ यसो बयेर सँगको बुटो पनि छ, तर राति खोज्न गयो भने बयेर चाहिँ होइन, बडे अनि बाघ चाहिँ भेटिन्छ, त्यही भएर चुप्प लाउने।
पहिरो हो।
ए यस्तो ठाउँ छ, जाऊँ त।
ए हुन्छ हुन्छ हुन्छ
ए यहाँ फोन आइछ, के सामान बुझाउने कुरा छ।
एउटा मनमा गरेर राख्यौ तिमी।
र यी चाहिँ यहाँ हिँड न हिँड बा, बाबाले त्यहाँ बाघ छ कि भनेर ट्राई हान्नु, बाघ साग छैन कि बा, हिँड्नु यार, मारिदिउँला बाघ भए भयो मार्ने हो क्या, हिँड्नु।
हजुर हजुर ल।
छैन यार। यस्तो हाम्रो फेरि यो अलि बाघको सम्झ ठाउँ यसो हामीलाई चाहिँ अलि गाह्रै छ होइन।
दुई दिनको जिन्दगानी छ साथीभाइहरू, हेर्नु होइन।
त्यही भएर म चाहिँ भ्लग छोडेको छैन।
तार भनेको त नारायण हो, आउनु चाहिँ
लाइफ is uncertain होइन, जे नि हुनसक्छ।
त्यही भएर हामी चाहिँ एउटा चाहिँ काम गर्छौँ। त्यही भएर अनि म चाहिँ हाम फालेँ, किनभने मलाई त्यस्ताबाट हिँड्न अलि झ्याउ लाग्छ। अब यहाँ चाहिँ मलाई एउटा लौरी चाहिँ लिएर हिँड्न पर्ने जस्तो आशंका लागेको छ।
म भोलि बिहान आइदिन्छु भन्छ नि भोलि।
लौरी भेट्यो भने राम्रो। यही भएर बाँदर होला
के हो यो?
अनि हामी त बजार गएर किनेर ल्याउँछौँ, के भयो त नि?
कि केही त होला। यहाँ चाहिँ अब हामी हिँड्दैछौँ।
भइहाल्छ नि, भइहाल्छ।
यहाँ अगाडि फोन हाने छन्, कसले फोन हाने छन् होइन।
हुन्छ हुन्छ, किन
यसरी हामी चाहिँ हिँड्दैछौँ।
ल ल, बिहान काम छैन भने उता
र हामी चाहिँ अब यताबाट यसरी सब एक्सप्लोर हान्दै हिँड्छौँ। यहाँ कतै झ्याप्प बाघ भेट्यो भने मैले बाघसित युद्ध गर्ने पनि म साहस राख्छु यार।
हुन्छ के हुन्छ।
के खान्छ यार मलाई, हामी जमाना दिन के गर्न हामीले।
अहिले म यहाँ गणेश लिन आएको, अब म गणेश लिन आउँछु।
यहाँ चाहिँ एउटा अङ्कल हुनुहुन्छ अघिदेखि, म चाहिँ यो मारेँ। ओए रुक त, यहाँ मैले एउटा दाउरा पनि लिएँ होइन, दाउरा लिएँ। यहाँ केही झ्याप्प अगाडि आयो भने हान्नुहुन्छ भनेर। अनि त्यसपछि यो हाम्रो ऊ हो।
मन्दिरको अगाडि त हामीले डर मान्नु पर्दैन।
र यहाँ चाहिँ एउटा अङ्कल अघिदेखि उहाँ छोड्दै झन् बिचरा अङ्कललाई एक्लै, त्यो अङ्कललाई नि हामी लिन आएका पनि।
हुन्छ नि, हुन्छ हुन्छ, म आउँछु आउँछु अहिले।
यहाँ अङ्कल एउटा।
ल फाइनल्ली गाइज
अब चाहिँ हामी ठ्याक्क आइपुग्यौँ हाम्रो मन्दिरमा। र यहाँ एउटा अङ्कललाई एक्लै छोडेर सब मान्छे गएको हुँदा
मन्दिरमा आयौँ हामीले चाहिँ एकदम।
ओ अङ्कल कता हो?
चाबी लागेको छैन के अरे?
चाबी लागेन। अब तिमीलाई हामी पक्रिन आएको, अब क्या छौ?
किन पक्रिनु आएको?
अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो अङ्कल।
पक्रिनु परेन यसरी।
ए अङ्कल चाहिँ यहाँ बस्नु अघिदेखि एक्लै। र हामी चाहिँ यसो
अङ्कल दाउरो लिएर बसिया डर।
र यता चाहिँ हाम्रो ऊ छ यहाँ मन्दिर, जुन मन्दिरमा चाहिँ यसो
तिम्रो मोबाइलमा
एकचोटि नमस्ते त गरेर जाऊँ, नमस्ते भनेर चाहिँ म जान्छु। यतापट्टि हाम्रो यो हवन गरेको नि क्या, उखु खाइदिनु भएर उखु खान नयाँको
हुन्छ।
अङ्कलले हो क्या, अङ्कलले हो क्या हामीलाई औडा तर्साउनु हो।
हजुर हजुर,
यहाँ
नमस्कार हजुर।
उखु खान
हुन्छ के हुन्छ।
मैले चाहिँ यहाँको एउटा उखु च्याप्प पारेँ। अब यो चाहिँ खाने हो क्या नि त नि, खाने बुझाएको त। यहाँ गुफाभित्र जानु मिल्दैन।
अनि चाबी छैन।
ए
अलि राम्रो खालको हाल्नु दसैँ
हामी यहाँ, ए यहाँ अर्को एकजना पनि हुनुहुँदो रहेछ। हजुर किन जानु मिल्दैन हामी यहाँभित्र?
मामा हुनुहुन्छ त्यहाँ चाहिँ। मलाई
उहाँको नाम के हो?
मैले दुध ल्याउने घरको मामा निमिष भाइ यहाँ मलाई चिन्नु हो?
हजुर खानुहुन्छ नि। यहाँ चाहिँ एकजना अझै हुनुहुँदो रहेछ। यहाँ हामी चाहिँ
उहाँ चाहिँ मेरो आफ्नै मान्छे दोस्त हेर, आफ्नै मान्छे उहाँ चाहिँ मैले
पोखरा गएर ल्याउनु पर्ला जस्तो कमसेकम।
हेर
चिनेको।
भन त।
ओ हेलो, एउटा चिज
हजुर
म त यहाँ गुरु मन्दिरमा छु, अघि
हेर्दा एउटा चिज, काम चाहिँ फेरि धेरै चिजको गर्छ फेरि यसले है।
कसले किन के काम गर्छ यसले?
यसले
यहाँ चाहिँ म एक दिन प्रोफेसनल फोटोग्राफर भएको ठाउँ हो यो। यहाँ बसेर फोटोग्राफी हानेको। यहाँभित्र म देखाउन सक्छु। भोलि म लगभग दिउँसो आयो भने एउटा सर्ट भ्लग बनाएर हालिदिन्छु। यहाँभित्र चाहिँ हाम्रो एउटा गुफा छ, जुनलाई चाहिँ माथिबाट हामीले छेकेका छौँ, किनभने यहाँ माटो र पानी अलि धेरै आउँथ्यो माथिबाट, त्यही भएर चाहिँ छेकेको। यो उखु चाहिँ माइन्ड नगर्नु होला, मैले चोरेको होइन, लिएको यहाँबाट। उहाँ माथिबाट चाहिँ हामीले लिएर आएको थियौँ, माथिसम्म छ अहिले त्यो। अब चाहिँ म खोल्छु भन्ने मेरो सोच छ। त्यही भएर चाहिँ अब हामी चाहिँ उहाँ माथिबाट चाहिँ खोल्नुपर्छ त्यसलाई। त्यही भएर त्यो त्यहीँ छ। यहाँ एउटा अर्को भ्लगर छ
प्लस त्यो ऊ हो कि
यहाँ, बा भन्नु नि यो। हामी चाहिँ यता
यो दियो बाल भनेको होइन, यहाँ दियो बाल
हामी चाहिँ यहाँ यो हाम्रो मन्दिर हो। यतापट्टि चाहिँ हामीले एकचोटि यहाँ पुरै सफा गरेर चाहिँ त्यहाँको माटो साटो फालेको ठाउँ देखियो पनि छ। अब चाहिँ हामी यो मन्दिरबाट दुईजना मान्छेलाई रेस्क्यु गरेर जान्छौँ भन्ने जस्तो चाहिँ कुरा गर्नुपर्छ। त्योभन्दा पहिला म उखु खान्छु है, होइन खान्न अहिले खान्न, घर ल खाने।
सुत्न होइन, हामी त यहाँ
के अरे केदार दाइ, यहाँको चाहिँ अलिक ठुलो दियो छ, त्यो एउटा लिएर आउँ है उहाँ।
र आँसी आँसी छैन, आँसी आँसी छैन।
ओ गुरुबा, ओ गुरुबा, यो छोराहरूलाई खुवाउनु परेन?
उहु हामी चाहिँ बेरोजगार जसरी बस्यौँ, लाइटको व्यवस्था भनेको छैन है। एउटा यो घिनौलो हात नाकको मान्छे।
हट्दैन हुनुहुन्छ त्यहाँ बाहुनको छोरा जस्तो बढ्न त्यतिको।
पहिला एप्रिटिभ्स खान्छन् क्या, फलफुल नखाइकन अरू खुवायो भने त झ्याउ हुन्छ नि त।
एप्रेटिस खान परेन।
र हामी चाहिँ उखु खाने होइन,
ओ केटा सुन्तला खाने हो कि केरा खाने हो?
सन्तला केरा दुइटै दिन्न,
आज चाहिँ म यहाँको सब उखु उठाएर जान्छु चक्करमा।
खाने हो, खाने
यो 1 लाखको उखु रहेछ, यो उखु पनि म उठाइन्छ आज होइन।
पुग्ने मान्छेलाई तर एक कुन्टा सन्तला खाइजा
ए यहाँ चाहिँ भर्खरै हाम्रो ऊ भयो, अलि धेरै लान्न फेरि अहिले मलाई 1.5 लाखको घाटा लाउँछ।
निमिष भाइ
र यहाँ चाहिँ हामी सन्तला खाँदैछौँ
20
छोरो के अरे नरिसाउ है, तिमीले खाऊ होइन, तर यी हेरी जस्तो त्यो छ नि, हेरी जस्तो के हेरी त्यो काटेर त्यो भएर है, यो बिउ हुन्छ
भन्नु। किन?
घर लाने होइन,
ए ल हुन्छ,
होइन होइन
यहाँको घर पुर्याउने नै होइन, सिधो कुरो खाने हो फालिदिने यो बाटै।
होइन बाटा खाँदै जाने, बाटा खाँदै जाने, बिउ हुन्छ भन्नुको क्या।
होइन, यी
बिउ भयो नि घर लानु पऱ्यो नि त नि, बिउ बनाउनु यहाँ रोप्ने भए यहाँ रोप, यहाँ रोप्छौ।
ल बिउ किन किन घर लानु पर्ने कि बारी लाने कुराहरू।
राख्नुहुन्न,
र गाइज मैले चाहिँ यो फोरिसकेको होइन त्यहाँ।
बियो बियो कहाँ बियो कहाँ
भोलिको
बाहिर यसमा उगाएर बाहिर फालिदिनु ल।
भए यो अधिकारी भाइलाई खाना हुन्थेन, आजको चाहिँ खाना हुन्छ। यो तिमीलाई हो है, मैले हलुवा हाल्दिनँ, हलुवा खान्नौ नि है, थोरै हाल्ने भाइ, चाख्नु चाहिँ पर्छ,
ल
चाख्नलाई हुन्छ, चाख चाख चाख।
चाख्न चाहिँ पर्छ।
मैले यहाँ हाल्नु भाइ, यहाँ बाहिर फाल्नु
बाहिर फालिदिएको त्यतिकै जाऊ न, त्यहाँदेखि बिउ निले नि मर्दैन अब।
होइन, म फालिदिन्छु बाहिर। ल
यो चाहिँ हाम्रो ऊ हो, यहाँ अझ धेरै हुन्छ यसो मलाई।
हजुर
यसले खान्छ नि।
यो चाहिँ हाम्रो कुवा रहेछ। यो अब म चाहिँ यो दबाउँछु। भर्खरै हामीले पानीपुरी र चटपट दबाएर आएको थियौँ यो मुलासित, सालले खुवाउँछ भनेर 50 रुपियाँ त मैसित लिएको त्यही पनि।
आयो।
अब चाहिँ हामी यो खान्छौँ, एकछिन म बसेर भ्लग स्टार्ट हान्छु यार।
ल भाइ तिमीलाई त के भयो, म हाल्नु नि भन्छन् भाइ
ल म फेरि बसिसकेँ होइन, फेरि बस्नु होला यार मैले। ए यहाँ हाम्रो
के
यसले यो खाइसक्यो, अझै
ठिकै हो।
घरबाट एक भात खाने
नि खाँदैछ। अब घर गएर यसले भात खान्न मैले थाहा पाइसकेँ।
यत्रो खान्छु, यत्रो दुई थला खान्छु भन्नु हो।
हाम्रो बिमा 500 रुपियाँ हामीले अझै 3000 मात्रै थियो र 3500 बनाएको, 500 बढाएको है।
यहाँ चाहिँ गफ चल्दैछ, यता हाम्रो अङ्कल मेहनत गर्दै हुनुहुन्छ र म चाहिँ अब खान्छु होइन।
पैसै छैन मात्रै भन्छन् जहिले पैसै छैन भन्छ।
मिठो भन्ने क्या चिन्ले हाल्छ, त्यही भएर मलाई मिठो लाग्यो। मैले यसलाई गाली दिन्छु है, मैले गाली दिन्छु, तर यो मेरो फ्यामिली फ्रेन्डली भ्लग भएर म होला।
त्यही त नि, कोही आउँदैन क्या।
लगाइ म चाहिँ होइन भर्खरै खाएर सकेर भर्खरै अलिक अघि नै सकेको।
बाटा हिँड्दै हिँड्दै खाँदा नि हुन्छ।
अनि यो उखु चाहिँ भाँचेँ त्यति यता अलिकति म खाँदै हो, खासै
त्यो सेतो फुल,
बाटा हिँड्दै हिँड्दै खानु नि हुन्छ।
मिठो होइन त खलो चाहिँ
त्यो सेतो फुलको
यो लगेर फाल्न यार,
डिकम्पोजिसन।
उठेको क्या भिडियो
हामी चाहिँ उखु खाँदैछौँ। म अब उखु खाएर चाहिँ जानुपर्छ। म यहाँ चप्पल खोज्थेँ, मेरो चप्पल त उता थियो।
यसलाई गुफा त
यहाँ अङ्कल एकजना चाहिँ यहीँ बस्नुहुन्छ अरे।
होइन, बाहिरबाट त देख्नु पाइन्छ नि।
बाहिर चाहिँ म छैन यहाँ चप्पल हाम्रो भाइले खोज्ने। र म चाहिँ मेरो साथीलाई ऊ देखाउँछु अब।
गएर निमिष बाहिरकोलाई गुफै देखाइएन भन्दाखेरि
अँ त नि
आउनु त तिनीहरू आउँछन् गुरुप्रसादहरू।
मोबाइल खसिरहेको छ, बलिरहेको छैन।
ल आऊ न। यो यहाँ एउटाले मोबाइल खसालिहाल्यो, धनियाँको प्रुफ दियो।
जाऊँ अब
र अब चाहिँ हामी जाँदैछौँ फेरि त्यही गुफामा जहाँ म अघि गएको थिएँ।
सुन्तला लियो,
सुन्तला लेखेन यार, अब पेटै छैन हामी। ए यहाँ एउटा दुइटा उखु हो नि, तर यी उखु अब खान्न म, किनभने खल्लो हो।
खाएर राम्रो भयो।
यो चाहिँ हाम्रो गुफा, हेर मलाई घुसाइदिन्छु म मोबाइल। ल यति देखिन्छ, यहाँबाट तल जानुपर्छ अलिकति।
ठिक छ।
यो चाहिँ खतरावाला गुफा हो, यहाँबाट पहिरो गएको थियो, पहिरो गएको थियो।
यहाँ त अब अर्कोचोटि यस्तो जाली साली हालेर अलिक सेफ बनाउनु पऱ्यो है, बुझ्नु
यो यतिकै राख्ने हो। यो चाहिँ मेरो साथी जस्तै राम्रो, म एकछिन देखाउँछु।
होइन के यता जाली सालीले बार्नु
यो चाहिँ मेरो साथी जस्तै राम्रो चन्द्रमा भयो।
गर्लफ्रेन्ड जस्तो,
मेरो साथी जस्तो राम्रो मेरो गर्लफ्रेन्ड छैन है गाइज। मेरो साथी जस्तो राम्रो चन्द्रमा देखेँ मैले यहाँ, त्यही भएर मैले क्याप्चर हानेँ।
म जस्तै।
यो मुला जस्तो होइन, केटी जस्तो भनेको मैले फेरि। ए अब चाहिँ हामी यहाँबाट जान्छौँ।
हेर न यहाँ दुइटा छ क्या, यहाँ एउटा छ होइन, यता एउटा छ, यता नि अबुई 1 2 3।
ए यहाँ चाहिँ यतापट्टि छ
यो चाहिँ एकदमै लक्की हो कि भन्ने क्या।
रेयरवाला भयो। हामी चाहिँ हिँड्दैछौँ, म खाँदै है
यो के बत्ती रहेछ थाहा पायो यहाँ?
तिम्रो गोजी हाल, तिम्रो
गोजियाको। यहाँ लाखवटा बत्ती बालेको थियो भन्छन्, मैले चाहिँ बत्ताइनँ,
अब भोलि श्रीराम अङ्कलले बाल्ने हो फेरि।
मैले बाल्यो भनेर पनि बत्ताइनँ है मैले चाहिँ।
यो हो लाखवटा हो, शुभ लाभ देखेनौ?
हो किन बाल्ने त नि लाखवटा बत्ती किन बाल्छन्?
पितृहरू लागेको हो नि यो, पितृ पूजा हो त।
ए खाँदैछ
खाऊ ल, एउटा यो सुन्तला हाल त।
ए मेरो इन्डेक्स गयो होला।
यो त पनि छ सुन्तला।
भर्खरै छ, भर्खरै सन्दीपले हालेको नि।
घर नपुग्दै सिद्ध्याउनु पर्छ सुन्तला। ल खान्छ भने फेरि उता हालिदिँदो रहेछ यसले।
मैले यहाँ गोजीमा हुनुपर्ने।
बाटा खाने हो खालि अब।
यहाँ कुनै गुली होला नि यो? यो गुली होला।
हुँदैन यो कहाँ गुलियो हुन्छ?
सब अगुली हो।
यो गुलियो हुन्छ।
भेट्ने मैले भयो, छोडिदिनु जाऊँ। अब चाहिँ हामी जाँदैछौँ, एउटा बहादुर सर चाहिँ हामी बस्नुहुन्छ अरे। हामी कहाँ जाने हो यो? आउँदै डर लाग्थ्यो, यहाँ त डर लाग्यो। र हामी चाहिँ
ल हिँड केटा हो भनेर यिनीहरूलाई जेनजी सेजेसी त सजिलो हो। त्यो गुरुप्रसाद कहाँ मऱ्यो?
ए, हामी घर जान्छौँ नि। यसले फर्स्ट टाइम मलाई दिएको ल सुन्तला।
फर्स्ट टाइम नभन नि साथी।
भ्लग बनाएको नि त।
ए, भ्लग बनाएर दिएको भन न।
भ्लग बनाएर दिएको हुनुपर्छ पक्कै। नभए दिँदैन यसले मलाई। गोजीमा दुई दुईवटा राखेको छ भन्थ्यो। केटाले। अघि मैले सिङ्गेको चोटि खाएको थिएँ, अहिले आधी खाएँ।
किन होइन?
मैले ल्याएको।
हामीलाई पिरै छैन।
मैले ल्याएको है।
पिर छैन।
ल जाऊँ।
होइन नि यो।
मेरो साथी कस्तो राम्रो है यो।
यो लाउनु पर्छ। आए, गणेश आऊ। ल ल।
ए, यहाँ हेर नि, खाएको हेर्नु न यसले। अब चाहिँ हामी एउटा मान्छे छोडेर चारजनामा तिनजना चाहिँ जाँदैछौँ।
यतापट्टि देखा त, यतापट्टि केटा उता।
र यहाँ यता तल चाहिँ मैले सफा गरेको एउटा मलाई थाहा नि यति।
चाबी लाग्यो कि लागेन हेर्नु। होइन होइन, यहाँ हेरेका मात्रै।
यहाँ चाहिँ मैले सफा गरेको थिएँ, मैले त्यही भएर सुनाइहालेँ। लाखा लाखा साँचो लाखा, अँ। साँचो साँचो लाखा होइन। अब चाहिँ हामी जान्छौँ यतापट्टि, यो सब भुतिया अड्डा हो।
होइन यो।
हँ? त्यहाँ सुत्नु मिल्दैन। ऊ राख्यो भने पुरै सामान राख्यो। अब एकछिनपछि म फेरि भ्लग स्टार्ट हुन्छ एकछिन। ओइ यता हेर है।
हजुर। बत्ती बाल्नु नि।
ल गाइज, अब चाहिँ हामी हिँड्दैछौँ। यिनीहरूले भ्लग हान्न लाग्यो, त्यही भएर म लाइट देखाइदिन्छु अब।
यता लौरी देखाउँ न, यसरी यतापट्टि लौरी देखाऊ त।
ए लौरी, ए भ्लग बनाएँ।
ल।
हामी जान्छौँ है, एउटा हातमा घोचो छ, त्यही भएर म चाहिँ उखु चाहिँ फालिदिनुपर्छ कि जस्तो लाग्छ। उखु फालिदिएँ। अब चाहिँ म लट्ठी लिन्छु, हामी अगाडि जान्छौँ। मैले फालेको यार भन्दैछु म चाहिँ उखु फाल्छु भनेर। सन्दीप आऊ अगाडि।
त्यस्तै उ गर्नु।
हामी चाहिँ अब घुम्सो लिएर अगाडि हिँड्दैछौँ। बाघ आयो बाघ मार्छु भनेर हिँड्यौँ। ल बाघ मार्छु भनेको मान्छे भयो।
आए जेन्जीहरू।
बाघ होइन मान्छे चाहिँ मैले भेटेँ।
7 बजे भन्ने थिएँ, 7 बजे आए ल।
अब म ओ, ल, ल, ल।
हेलो हेलो।
राति राति हामी चाहिँ यता भ्लग बनाउँदै हिँड्यौँ। यहाँ आम भइछ।
ल अब एकजनालाई छोडिदिए हामी त्यहीँ।
तिनजना चाहिँ आम भइछ यहाँ।
त्यो मिलाएर दियो सियो बालिदिएको छ।
लौरो सौरो हामीलाई छोडिदिए भए हुन्थ्यो कि नि।
होइन त्यहीँ छ नि त्यत्र लौरा अन्त हामी त लिनु मात्रै नि।
6:30तिर आइपुग्नु होला नि।
म चाहिँ मुख खाइ घुसाएर राखेको छु।
यहाँ फेरि यो दुध आउने यहाँ दुध।
ए झिङ्गालाला हुर हुरी, झिङ्गालाला हुर।
व्यवस्थामा मिलायो।
यस्तै अँधेरामा बाटो देखिनेपछि हामी हिँडिहाल्छौँ है।
अनि दुध कसले भित्राउँछ त नि? एउटाले त गरिदिनु पऱ्यो नि, कसले गर्छ? त्यहाँ आएर दुध बस्छ।
उताबाट आउनु पर्यो।
उताबाट अब
हामी नुहाइधुवाइ गर्नु पर्यो।
साला लङ्गुर खस्यो तल।
हुन्छ नि हाम्रा। यो लुवा फालेर अर्को लुवा गर्नु पर्यो, घर नुहाएर यो लुवा फालेर अर्को लुवा लाउनु पर्यो, अनि जब गर्नु पर्यो, स्नान गर्नु पर्यो, गाई दुहुनु पर्यो, भैँसी दुहुनु पर्यो, भगेर फाल्ने घरको चोखिनी भोलि गौरी
त्यसो भए अब अरूलाई ल ल पऱ्यो।
गौरीको आहुति पनि हाल्नु पर्यो।
भोलि पूर्णिमा हो। हत्तेरी। भोलि पूर्णिमा रहेछ, त्यही भएर म चाहिँ अब यताबाट हिँड्छु। हामी चाहिँ ए अब त्यो मिसको मिमिक्री नहाने त फेरि भूतले भूत भनेर तर्सिउँला। ल।
मलाई साँझ भूतले कुटे।
यो चाहिँ
शेरबहादुर देउवाको नाति भएर पनि मलाई जेन्जीले छोडेनन् क्या आज। केपी ओली हेलिकप्टरमा भाग्यो, प्रचण्डले माहौल दिएर भाग्यो, मलाई भने कुटे, मलाई र मेरी धर्मपत्नीलाई कुटे। जेन्जीलाई दैवले हर्ना हो।
यस्तै भन्नु थियो होला क्या सेरे बुढोले। त्यत्रो पिटाइ होला।
अनि केपीले के भन्छ?
म त भागेँ नि सेरु गर्छ नि।
अनि प्रचण्डले
हामीलाई माओ तताएर भाग्नुपर्छ भन्ने सन्देश पाइन्छ।
यो हाम्रो प्रचण्डले भनेको।
केपीले भत्ता बढाए पनि मैले मेरो घुस खाएर भुँडी बढाउँछु।
केपीले भत्ता चाहिँ बढाएकै थियो होइन, अरू केही काम नगरे नि भत्ता चाहिँ बढाइदिएकै बुढा मान्छेलाई, त्यति चाहिँ मान्नुपर्छ त्यसलाई, अरू त केही मान्नु पर्दैन। अब के अरे
अहिले त उज्यालो त के हो बाटो
एउटा तोरले भन्दै थियो मरेसी सब
डाँकै भयो नि केपी त अहिले।
हजुर
सम्पत्ति देशलाई दिन्छु भनेर,
डाँकै हो नि त केपी त।
डाँगा महाफटा
महाफटा भयो नि त केपी त।
मरेसी सब सम्पत्ति नेपाललाई दिन्छु भने अरे केपीले आफूसित
कसले? ए अँ
कसका माता
भएको जति होइन, ऊमा साइन गर्यो अरे एग्रिमेन्टमा।
ए
मैले भनेको होइन, त्यो चिरेले भनेको, मलाई आधी मात्रै विश्वास लाग्यो। र चाहिँ मैले 8 मिनटको भ्लग त बनाएँ।
त्यसो जस्तो चोरै
अङ्कल है, अङ्कल,
हेर है अङ्कल, फेरि अङ्कल
निमिष भाइ, निमिष भाइ,
ए अङ्कल कता?
आयो, ऊ छैन भने त खतम भयो नि।
ओए निमिष, चोरको अनुहार जस्तो परेको छ केपी ओली।
हजुर जानु त हजुर, हिँड्नु तपाईँले, हजुरसित भाटा पनि छैन।
सुन ओइ ओइ निमिष भाइ, चोरको जस्तो थुतुनो छ केपीको,
भन, तिमी पछाडि आऊ त।
जरुरत पर्दैन नि
चोरको जस्तो थुतुनो छ यता आउनु छिटो।
त्यहाँ बाबाले कता लान्छ कि अङ्कललाई भनेर अगाडि लाग्यो, अहिले त पर्दैन काम छ।
चोरको जस्तो थुतुनो छ त्यो केपीको, त्यसले मलाई आफ्नो सम्पत्ति दान दिएला जस्तो लागेन।
होइन तर त्यसले दिन्छ होला, त्यो मरेपछि नि त्यसका वंश संश केही छैन, कसलाई चाहिँ छोडेर जान्छ त्यो नाठोले। ए गाई यो फेरि झुक्केर नराम्रो शब्दको प्रयोग भयो होला,
कुन नराम्रो शब्द
त्यही होला।
तिमीलाई त मैले भनेको छु,
भ्लगमा हालिदिन्छु, ए के हुन्छ र।
हाला हाला।
अनि आउनु पऱ्यो नि, के भन्नु भएन।
हामी अहिले कता छौँ निमिष भाइ?
हामी अहिले यो घाटतिर छौँ, उको मान्छे चलाउने घाटतिर छौँ।
हाम्रो भ्युवर्सहरूलाई भनिदियो हामी कस्तो ठाउँमा छौँ। हजुर हामी यो तल यता देखाइदेऊ न, उता घुमाइदेऊ न, उता
ए केही देखिन्छ छैन ल, ऊ त्यहाँ एउटा के हो छ स्टेसन, त्यसपछि अरू केही छैन।
त्यही पनि त्यो स्टेसन होइन, त्यो पानी शुद्ध शुद्धिकरण
जापानको संस्थाले बनाएको अरे, जापानको भन्थ्यो कि चाइनाकोले भन्थ्यो भन्न त्यही भन्थ्यो, एउटै जस्तो लाग्छ के अरे हेर्दा शब्दहरू।
भाइ मसँग अर्को
र अब हामी चाहिँ यहाँ हिँड्दैछौँ।
पर्दैन भन्नु पर्दैन।
यस्तो राति मैले मेरो साथी किस्नेलाई देखेँ भने म तर्सिन्छु,
उनको नाम के अरे यहाँ?
मलाई देख्यो भने चाहिँ तर्सिँदैन है।
यसलाई देखेँ भने म तर्सिन्छु।
नाम के अरे? हरि।
देखिन्छु अहिले मान्छे मजाले देखियो, ए
जस्तो मेरो अनुहार देखिँदैन।
कसलाको भाइको नाम के हो?
देखियो मान्छे त।
यो के यो बसेको अहिले कसलाई छोडेर आएको?
के के बस्यो र
कृष्ण होइन,
के केदार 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 मामा भन्नु के,
केदार हो, केदार केदार।
हामीले दुध ल्याउने घरका बुढा भन्नु कि यिनकै घरबाट आउँछ दुध ल्याउनु।
ए
भनेपछि तिमीले दुध पनि हाम्रै खलक्काबाट ल्याउँदो रहेछ हेर है फेरि, बुझ्यौ नि?
तिम्रो हल्ला गरेर ज्ञानी बुढाले पैसा डिस्काउन्ट दिनु नि 50%।
मलाई गयो त दिन्छ नि, तिमीलाई किन दिने हो र?
भन्नु पऱ्यो नि।
बा नारायणलाई के अरे अझै बढी लिने भन्नुपर्छ नि पैसा आदि, ए यत्र धनीहरूको पैसा नसिद्धाउने हामीले हालिहाल्छन् नि चुतियाहरूले, के काम छ र?
किनभने
गरिब भयो क्या पैसा सिद्धियो।
केपी ओलीको भन्दा ठुलो, ए के अरे प्रचण्डको भन्दा ठुलो गुणी हाम्रो भुत्थरेको साउ थरे सुब्बा थरे पण्डित थरे भुत्थरे सबैको।
कति पैसा छ, कति पैसा गणेश अङ्कललाई भन्। ए जान्दैन नि।
अङ्कललाई हेर्नुहुन्छ नि त, त्यही भएर भनेको।
म त भन्थेँ अङ्कल नभए अङ्कलको मुख पछाडि कन्नु पछाडि भन्ने मैले।
ए होइन, अँ होइन अङ्कल नगयो अङ्कलसित पनि पैसा लिनुपर्छ भन्थेँ मैले।
होइन होइन त्यस्तो न को किन किन घुमाएर कुरा गर्नु र अङ्कल नभए कन्नु पछाडि भयो होला, कन्नु पछाडि भन्थ्यो नसुन्नेहरू भन्ने होइन डाइरेक्ट
अँ ए डाइरेक्ट त होइन, खास मैले पैसा चाहिँ लिनुपर्छ भनेको।
इन्डाइरेक्ट कुरा। फाइनल्ली त देखाउ त।
हामी यिनीहरूले
यो चाहिँ हामी हाम्रो सबैमा नमस्कार, म भाग्य न्यौपाने। आज हामी पोखरा 25 हेम्जाको बाटोमा आएका छौँ।
बाइक
हेर्नु त यो बाटोमा यस्तो छ। हामी आज राति मान्छे कुट्नलाई बसेका छौँ।
यताबाट चाहिँ गाडी आउँदैछ र हामी चाहिँ यता छौँ। म भाग्य न्यौपाने होइन, म हो निमिष पौडेल। होइन मेरो नाम त्यो हुँदैन, मैले त्यतिकै नाम रिभिल गर्छु क्या।
ए हामी त यहाँ उकालो उक्लिन लाखौँ नि त।
निमिष भ्लग भनेर नाम छ, निमिष रिभिल गर्छु म भने।
कहाँ फेरि नाम त मेरो निमिष होइन नि त, त्यही भएर मैले नाम चाहिँ अहिले रिभिल हानिसकेको छैन।
ए
हेर्नु
तिम्रो फेसबुकमा त्यो के छ अर्कोवाला छ?
पाखा त नि बस्नु हामी।
छैन, निमिषै छ, त्यही भएर अब चाहिँ हामी हिँड्दैछौँ नि।
ए
गणेश गणेश मन्दिर छैन गणेश।
हाम्रो यो राम्रो ठाउँ छ यो।
सञ्जय
अब चाहिँ म यो बाटो जुन छ यसलाई तल फालिदिउँ, बाटो तल फालिदिउँ।
ओए यहाँ बोल त।
अँ कस्तो
निमिष त आएर ज्याभलिन थ्रो हानेको देखाइदेऊ न त भिडियोमा।
अँ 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 यसले ज्याभलिङ थ्रो हान्छ नि। ल तिमीले देखाउ न मेरो।
हेर्नु सक्नुहुन्छ गाइज, म चाहिँ ज्याभलिन थ्रो हान्न जाँदैछु।
यस्तो रोग ल अँ जाऊ जाऊ जाऊ।
भन।
सुइँ गयो यार।
म खेल्न नि
लौरो किन फालेको?
नमजा तरिकाले अब किन चाहियो लौरो अब?
इन्टरनेसनल प्लेयर अफ the इयरको खै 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 कता गयो
लौ त अठाउ त।
लौरो किन फालेको?
एकछिन। International player of the award पाएको मान्छे म।
अब किन चाहियो लौरो?
ज्याभलिन थ्रो मैले यति हाने यति हाने, मैले एकचोटि यहाँ हाम्रो अमेरिकामा काट्दै थिएँ।
ओइ तिमीलाई म भन्छु यहाँ मैले 100 मिटर कति सेकेन्डमा हान्छु रे?
4 सेकेन्ड, ए होइन 7 सेकेन्ड।
7 सेकेन्डमा। मैले 100 मिटर हान्न लागेको कति भयो भन्दाखेरि म
उसेन बोल्टले 9 पोइन्ट समथिङ सेकेन्ड हाने कि फेरि घन्टा होइन।
होइन 20 वर्ष भयो।
त्यो चन्द्रमा खिच्छ न, त्यो बत्ती नमालिकन चन्द्रमा खिच्छ।
यो मान्छे भयो फेरि बल्ल 15 वर्षको।
होइन के सुन, म मान्छे बल्ल
यो मेरो चन्द्रमा, यो चाहिँ मेरो साथी यस्तै राम्रो हो, साथी होइन साथी नि, केटी साथी यस्तै राम्रो हो यो चाहिँ। एउटा डाइलग यति राम्रो हो
के चन्द्रमा त कालो हुन्छ हौ साथी, धप्पा धप्पा हुन्छ यस्तो
कहाँ हुने चन्द्रमा, लग्नमा चन्द्रमा खान बाबु।
होइन। चन्द्रमा फेरि राम्रो, चन्द्रमा राम्रो।
यस्तो यस्तो वाला के, यस्तो यस्तो वाला, यस्तो
त्यो धब्बा मेरो फेरि साथीमा छैन नि त।
यो वाला के, यो वाला
मेरो साथीहरू धेरै राम्रो थियो क्या।
मेरो कस्तो ब्ल्याक स्पट, ब्ल्याक स्पट छ नि त।
एप्रिसिएट my साथी हाँसेमा धेरै। यो मेरो साथी हो, यो काम नपाएको, यो इयरमा साइन्स पढेको रे।
मेरो नाक घिरामला जस्तो नाक हुन्छ, यसको नाक हेर्दा त्यो के अरे यस्तो यस्तो घुमेको हुन्छ नि, बुझ्नु न हो त्यो घुमेको वाला के।
होइन, त्यो त हाम्रो फिजिक्स पढाउने बुढो भयो सर, I mean
ए सर यार, सरले भ्लग हेर्ला नि।
त्यही भएर सर भनेको।
ए भालै भन्नु सरले कसको माटाको भिडियो।
यो चाहिँ हाम्रो चन्द्रमा, जुन चाहिँ मेरो साथी नि यस्तै राम्रो थियो।
बुढालाई फुर्सद, बुढालाई
साथी तिमी आफै बुझ तिमी को हो, तिमी जस्तै राम्रो हो यो
सुन सुन, बुढालाई फुर्सद हुन्छ होइन हाम्रो यो हेर्नलाई।
केटी है, तिमी फेरि केटा होइन, त्यही भएर भनेको। तिमी यस्तै राम्री है, राम्रो है हेर, तिमी कति राम्रो रहेछ ल हेर।
सिगरेट नदेऊ म बिडी खानेलाई माया
अरे यहाँ है, यसमा अलिअलि दाग देखेला तर तिमीमा चाहिँ छैन।
छोडेर लौली साडी रेशमको।
ए कपिराइट आउँछ, कपिराइट आउँछ, कपिराइट आउँछ, कपिराइट आउँछ, कपिराइट आउँछ।
मैले के त्यहाँ कपिराइट
भ्याउन माथि नजाँदा एकछिन गाडी
यसलाई मैले नाचै खिच न। लाउली साडी रेशमको चिटीकै सुनको चुरा बिहा गर्ने
हेलो, यो
भयो के भयो भयो भयो, अहिले गाडीले ठोकिदिन्छ उहाँको गाडी आउँदै।
या त घुम्ती त्यो छ यस्तोमा त त्यो कि एक एकमा ग्रुपमै बस्छ त्यो कि त्यो गरेर।
ए बा चाहिँ अब यसमा के अरे टचको मोबाइल छोडेर टुकटुकेवाला सिफ्ट हुनुभयो, आइफोन 20 प्रो म्याक्स।
आइफोन 20
केटा यो लोड दिने यो गाडी
बाबाले पहिला के अरे टच फोन चलाउनुहुन्थ्यो, अहिले
लुटिदिने।
लुट्ने काम गर्नुहुन्न, चोरी डकैती लुटी र
चलाउनुहुन्छ टिकटिके फोन। चोरी चकारी के थियो यार, चकारी नगरी चतुर्याइ हुन्न,
चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न।
त्यही भएर गर्नुपर्छ हो होइन त।
गर्नुहुन्न।
सही हो।
चतुर्याइ हुन्न, दङ्गा फसाद नगरेर चाहिँ आफ्नै इज्जत जान्छ त अनि। के यसमा यति टर्क होला, यसले यति माथि तान्न सक्यो होइन, के टर्कको गाडी होला यार।
यो यसो गर्यो भने यो सुइँ बगेर आउँछ केटा।
आउन्न यार त्यति त, धेरै गफ नहान्नु न, फेरि टर्क हुन्न रे यसमा। ओ पढेको होइन मुला फिजिक्स, फेरि यसलाई त यादै छैन, यसलाई यादै छैन।
हो
यो साइन्स पढेको मान्छे हो। हामी यति राति कति बज्यो, कति बज्यो, एकछिन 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 एकछिन, दुइटैको मोबाइल फ्लेक्स हान्नु न।
कति बजी टाइम देखाउनु, मेरो मोबाइलबाट देखाउनु न टाइम, त्यहीँबाट देखाउनु। 1920 बुझ्दैन, 1920 बार्सिलोनाको फ्यान म।
ए म टेडको फ्यान है म चाहिँ। 1920 भइसक्यो, अब हामी घर जाने हेर।
7:20 भइसक्यो
जसरी सुँगुर सुत्नु जसरी सुत्ने हो, म होइन नि मुला।
है। हामीले के अरे हिँड्जाने
जाम किस्ने जाऊँ न, आयो होला नि त्यो घर, पिटेर निकाल्ने घर।
हामी आज चटपट खायौँ होइन।
ऊ त पछाडि मान्छे आयो, पछाडि मान्छे आयो हेर न।
सुन यता हेर न, सुन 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 सुन, चटपट खाइयो होइन, सुन सुन यता हेर न, चटपट खाइयो होइन, अनि पानीपुरी खाइयो भन भनेर ऊ पनि खाइयो क्या।
हो ए पछाडि मान्छे आयो नि तर देखिन्न। अँ भन भन, चार्ज सिद्धो यार मोबाइलमा।
अहिले त्यहाँ केही भयो हाम्रो प्यारो थाहा भयो।
अँ
भुजेलबाट जस्तो कि हुँदैन पछाडि फेरि।
हाम्रो एउटा मनबहादुर भुजेल भन्ने सर छन्, जुन चाहिँ म अब चाहिँ 11मा म खास अहिले म साइन्स पढेको होइन, म्याथको सर छन्। जान नपाई के भयो, मेरो म्याथको सरसित दुश्मनी चलो।
चलो चलो
के भयो, सरले एउटा भन्ने म अर्को भन्ने, मैले सरले एउटा स्टेपबाट सिकाउने, मैले अर्को स्टेपबाट गर्ने, अनि सरसित मेरो झगडा पऱ्यो र अहिले स्कुलको नम्बर 1 दुश्मन चाहिँ हाम्रो मेरो त्यही सर भएछन्। हिँड न यार, उहाँ दुईजना मान्छे आउनु रहेछ होइन, हामी चाहिँ फेरि एप्रिसिएट गर्छौँ। ए गाडी गाडी है यो गाडी महिन्द्राको के हो यो, ऊ होइन के अरे होइन
स्कर्पियो नै हो कि, स्कर्पियो लेखेको पछाडि।
ऊ हो कि जस्तो लाग्छ मलाई। हो त्यसो भए छुट्टै कुरा। ए फेरि पछाडि एउटा गाडी आयो। ओइ गाडी आइज, रुक बाबु रुक न यार। ऊ म ऊ छ क्या त्यहाँ घुम्ने ठाउँ छ क्या, त्यही भएर।
यो चाहिँ हाम्रो ऊ के अरे ट्याउसी, ट्याउसी भन्छ नि, ट्याक्सी भन्छ नि यसलाई, मैले त ट्याउसी भन्छु। कुन
ट्याउसी भन्छन् कि स्याउसी भन्छन्?
ए त्यो यहाँ फ्यामिली फ्रेन्डली भ्लग हो यो।
के भयो, के भयो?
ट्याउसी भन्छन् कि स्याउसी भन्नु थियो
स्याउसी, स्याउसी न।
यो अहिले गएकोलाई के यतापट्टि गएको थियो नि,
त्यो ट्याउसी हो नि त खास।
स्याउसी भन्छ कि स्याउसी भन्छ नि।
स्याउसी हो नि अङ्कल, स्याउसी।
यहाँ हाम्रो पछाडि यहाँ मान्छेहरू हिँड्दैछ होइन, बाहिर फेरि गफान्ने मान्छे बम छ क्या।
स्याउसी भनेको नराम्रो शब्द होइन कि अङ्कल, त्यो भनेको राम्रो शब्द हो, त्यो भनेको हट तातो।
ए यहाँ सावधान, पहिरो जाने क्षेत्र, बी अवेर ल्यान्डस्लाइड एरिया। ए हल्लाइन्छु मलाई मोबाइल हल्लिन्छ यार।
स्याउसी भन्नु सेक्सी भन्नु नि केही फरक पर्दैन, त्यो नराम्रो शब्द होइन त्यो।
खास त हो, त्यही पनि बाटो देखिएन होला, म चाहिँ बाटो देखाउँदैन। ब्युटी चाहिँ यति राम्रो छ यहाँ, सब कालो छ। यो चन्द्रमा मेरो साथी जस्तो राम्रो चन्द्रमा चाहिँ देखिया। साथी होइन, साथी नि डाइलग हो कि यो मेरो, यो भ्लगको डाइलग हो क्या।
कतिचोटि भनेको है। ल ल
अब घर जाने बेलामा यही डाइलग बेला जान्छु क्या। हामी चाहिँ होइन, ए यो ऊ बनाउने के अरे, यो खास भन्ने यो कुचो बनाउने कुरो
किन खानु होला यार जमिन।
न हाम्रो मिस जस्ता हुनु न, कम्प्युटर मिस जस्ता मान्छे। मिस हजुरलाई भनेको होइन, फेरि बाबु रुट छ नभन्ने हजुरले भ्लग हेर्नु भने नि। त्यो मिस क्लास त मान्छेले थाहा हुँदैन नि त खासै, सहरमा बस्ने मान्छेहरूलाई कहाँ गाउँको कुरो थाहा हुन्छ?
हो, मिसलाई सेयर हान्ने अरे भिडियो है, मिसलाई सेयर गरेर त्यो भिडियो मिसले हेर्नुहुन्छ।
मिसले अनि बाबु you are free to choose but you are not free from the consequences of your choice के बाबु भन्नुहुन्छ मिसले।
बाबु तिमी गर्न सक्छौ कि बाबु, तिमीले पेसेन्स डेभलप गरेर बाबु तिमीले सबै गर्न सक्छौ।
बाबु राइट टाइममा राइट कुरा गर है बाबु है।
होइन हाम्रो अन्जु मिसले स्कुल प्रिमिसेसभित्र चाहिँ नि हामीले मोबाइल चलाउनु चाहिँ नि हुँदैन।
अनि फेरि आफैले मैले चाहिँ नि चलाउनु पर्ने हुन्छ, आफैले चलाएर क्या फेरि हामीलाई भनेर
अनि हाम्रो नेपाली बुढा यता देखाऊ, यता यता देखाऊ। ए बाबु
यो अर्को हात हो।
यो अरू बेला बोल है, बाहिर हुन्छ बोल, ए पढ्ने बेला चाहिँ कति नबोल कि बाबु, किनभने अरू म तिमी भन्छु तपाईँ भन्न मलाई आउँदैन, तर तिमीबाट तँमा चाहिँ नधर कि बाबु है।
अब
अब आछ बाबामाले यत्रो खर्च गरेर बढाएर हल्ला आफ्नो आएको यो विधानलाई हेर्नु, यो विधानलाई
विधानलाई नि रोस्ट भयो, यही भ्लगमा हाम्रो साथीको नि रोस्ट भयो। यस्तो अब सरले कस्तो भन्छ भने यो हातहरूले भन्छ यस्तो, यो हात है खास लेफ्ट ह्यान्ड हो, मैले यसबाट भ्लग बनाउँछु बाबु। यो मलाई अब पढ्ने बेला हल्ला हारेको चाहिँ मन पर्दैन। अब तिमीहरू हल्ला हार्ने भने बाहिर जा होइन, बरु म अब पढाउन्न कि म बोल्दै बोल्दिनँ, तिमीहरू मात्रै बोलो कि धेरै जाने हो भने अगाडि आएर पढाऊ होइन।
बरु म पढाउँदिनँ, तिमीहरू बोल्ने भए यस्तो कि यस्तो होइन, तिमीहरू बोल्ने भए म बोल्दिनँ।
अनि धेरै जाने हो भने तिमीहरू अगाडि आएर पढाऊ, नत्र मैले पढाउने बेला चाहिँ नबोल है बाबु है।
सुन्थ्यौ के बाबु, सुन्ने मान्छे बस होला।
अब तिमीहरूलाई यस्तो मन छैन भने बाहिर गएर गर।
हाम्रो त्यो समता स्कुलमा
अब हेर हो यसलाई अब लेख्यो छ क्या यसले, अब के भन्ने लेख्न छ भने बाबु तिमीहरू बाहिर जाऊ है, है बाबु है। यो चाहिँ बुद्धि हो है, जसको पिरियड हो त्यसैको पिरियडमा लेख्ने, अर्काको पिरियड कुरो चाहिँ मेरो पिरियडमा चाहिँ।
अरू विषयको लेख्नु हो भने
अब मेरो यो अङ्ग्रेजी चाहिँ फेरि बच्चैदेखिको दुश्मन, मैले पढ्न चाहिँ पढेको, म फेल चाहिँ भइनँ कहिले नि, कटाउनु चाहिँ मैले कटाउँथेँ। अनि त्यो कुनै कुनै कुरा हुन्छ नि जुन आफ्नो मनै छोएको हुन्छ नि, त्यो चाहिँ फेरि अङ्ग्रेजीमा होइन मैले पढ्थेँ, किनभने कस्तो राम्रो लाग्थ्यो मलाई। अब तिमीहरूले त पढ्दैनौ होइन, तिमीहरूलाई त यो चाहिने पनि छैन जस्तो आउँछ मलाई। तिमीहरूले अब खास पढ्नु पनि हामीले नपढे नि हुन्थ्यो। अनि अर्को कुरो चाहिँ अहिले मान्छेहरूले केही यादै नराख्ने, सब मोबाइलमा भन्छन्, केही याद राख्दैन। अब यो मोबाइल आइहाल्यो कुरो भन्छु म, अब यो मोबाइलले चाहिँ अहिले सबभन्दा बढी मान्छेलाई बिगारेको। हेर रेडियो आयो धेरै वर्षसम्म भयो, धेरै वर्ष लाग्यो विकास हुन, टिभीलाई नि त दिन लाग्यो, तर मोबाइललाई आएको 10 वर्ष भएन सब ठाउँमा गइसक्यो।
10 वर्ष होइन मोबाइल आउने बेला
अनि अब हाम्रो यो इङ्ग्लिस सरको mimicry, what do you do is you do don't do anything because
बाबु यस्तो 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 बाबु सुन्नु सुन्नु,
के अरे त्यो डाइलग के गड के अरे
God sees the truth but waits, nothing God puzzle, nothing puzzles God.
होइन, nothing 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 puzzles God बाबु, के हो भने nothing puzzles God at the end, केही होइन। अब
सुन्नु सुन्नु यस्तो यस्तो यता देखाउ न,
कपाल बिग्रियो
के भन्छ भने बाबु तिमी उठ त, तिम्रो सपनाको मायालु कस्तो भयो भने जस्तो लाग्छ
सरले
Can you imagine how will your dreams love मिले कि मिलेन?
यता is
Is grammar नमिले नि बोलिदिएँ मैले।
ग्रामर सरले चाहिँ ग्रामर मिलाउनुहुन्छ। अब हामी चाहिँ साइन्सको स्टुडेन्ट भयो भने म्यानेजमेन्टको पारा। अब स्कुलमा अब जसले भेट्छन् होइन, त्यसो अब प्राइमरीका सेकेन्डरीका जुन हुन्छ नि 11 12 भएकोहरू सरहरू, अब हामी जानुपर्छ। अनि उता त्यो हाम्रो सेक्युरिटी जाई त नभनौँ अङ्कलहरू सबैले सोध्नुहुन्छ तिमीहरू म्यानेजमेन्टका हो कि एचएमका? हामीले भन्छौँ साइन्सको। साइन्स कस्तो त भारी तिमीहरूको काँडो भयो, तिमीहरू साइन्सको भन्नुहुन्छ।
अब के भन्ने, साइन्सको स्टुडेन्टलाई यार म्यानेजमेन्टको बनाइदिएर हुन्छ, कपाल बिग्रियो क्या होइन। त्यसपछि मेरो यो अरू केही कन्टेन्ट भनेको मेरो साथी यस्तै राम्रो, मेरो साथी नि यस्तै राम्रो चन्द्रमा, केही भन्नु नजानेपछि भनिदिँदै हो।
यता देखा नि अनुहार मेरो देख्नु पऱ्यो नि यार।
ल म पनि आएँ,
ल ल गाइज, हाम्रो यो भ्लग इन्डिङमा पुग्यो।
साथीले भ्लग बनाउँदै थियो पनि होइन यसमा। अब चाहिँ हाम्रो इन्डिङ हुन्छ, ऊ त्यहाँ सिसिटिभी एउटा हामी यता आयौँ र यो चाहिँ फेरि त्यही कलेज भयो।
अब म त्यहाँ बाटोमा गएर घर
अनि यता ठ्याक्क हामी आयौँ। ल आजको लागि म यो भ्लगलाई इन्ड गर्छु, फेरि भेटौँला कुनै नयाँ भ्लगमा।
नयाँ टपिकसित।
सब हाम्रो सरहरूको मिमिक्री हो, त्यही भएर म कसै कपिराइटको क्रेडिट पनि म आफैसित दिन्छु, किनभने सरहरूको मिमिक्री हान्न हामीले पाइन्छ। अब
We are free to choose.
अरू कसैको मिमिक्री हान्न बाँकी रहन भनौँ भने कसको रह्यो यार, फिजिक्सको सरको रह्यो। बाबु ए केटा हो, के छ, ठिक छ केटा? हामीले अप्टिक्स पढ्ने हो, अप्टिक्समा हान्ने हो अब आज।
बाबु ठिक छ?
यो चाहिँ हाम्रो विजय सरको
आज तिमीहरूलाई म आज तिमीहरूलाई म खुसी खबर सुनाउँछु। म र मेरो वाइफ अब
होइन यार, सरले गर्दैन। अब यस्तो भयो कि फेरि हाम्रो स्कुलमा एउटा हाम्रो यस्तो फ्रेन्ड सर थियो होइन, जुन सरसित चाहिँ हामी अलि धेरै मिल्थ्यौँ, धेरै कुराहरू थियौँ। त्यो सरको अब वाइफ चाहिँ कहाँ हुनुहुन्थ्यो अरे, अस्ट्रेलिया कि युरोपमा कता हुनुहुन्थ्यो अरे।
अस्ट्रेलिया कि युरोप कता हो?
अनि त्यसपछि उहाँ सरको चाहिँ छोरा लगभग 2.5 वर्षको समथिङ होइन, हो 2.5 वर्ष भन्ने जस्तो लाग्छ सरले हिजो।
युरोप हो। 2.5 वर्ष त होइन यार, 2.5 वर्ष होइन यार, त्यो सरको बाइकमा अगाडि कसरी हिँड्छ? लगभग 5-6 वर्षको त होला नि यार।
हो हुनसक्छ, छुट्टिएको 2.5 वर्ष भन्नुको सरले, सरी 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 होइन।
छुट्टैको 2.5 वर्ष भयो, 3.5 वर्ष हो। 3 वर्ष भयो बाबुलाई मैले पालेको भनेर।
अनि सरले मात्रै पाल्नु हो, त्यही भएर अब त्यो बाबुको हेल्थको लागि पनि सर चाहिँ उहाँ जानु हुनुहुन्छ अरे आफ्नो वाइफ पठाउनु, त्यही भएर अब त्यो एउटा सर हुनुहुन्थ्यो जो फ्रेन्ड हुनुहुन्थ्यो, त्यही सर नि जान लाउनु भयो। अब कहिले जानुहुन्छ थाहा होइन, कुन सर आउनुहुन्छ हेरौँ होला।
अब कुन सर आउनुहुने हो अब? I hope राम्रै आयो हुन्थ्यो होइन।
जे भए पनि त्यो सरको चाहिँ सधैँ याद चाहिँ आउँछ, किनभने यस्तो खतरा सर, यस्तो खतरा सर चाहिँ हामीले कुनै पनि भेटेनौँ।
कम समयमै बुढाले मन जिते।
यताको स्कुलमा त भेटौँ, उताको स्कुलमा त नो ब्रदर। अब चाहिँ हामी यो काम नपाएको भ्लगलाई एन्ड गर्छौँ र म चाहिँ र फुटेज हालिदिन्छु, एडिट हान्ने मेरो काममै चल्दैन। बाई टाटा। हाम्रो चाहिँ बाटा हिँड्दा हिँड्दै एउटा साथी भेटियो, हाम्रो कृष्ण पनि यस्तै कालो छ, यो पनि यस्तै कालो छ। ल हेर कति कालो है, यसले चाहिँ मिनिम लगाउने। ओ गाडी आयो छुट्याइछ। ए हाम्रो साथी यस्तै कालो कुकुर पनि भेटियो। ल अब चाहिँ हामी जान्छौँ घर।
सालो।